हेलो नमस्कार मित्रवर्गहरू, म टिकानिधि अधिकारी हजुरलाई नेपाल टप च्यानलमा स्वागत गर्दछु। खेर छोड्नुहोस्, आज धेरै ठुला कुराहरू पनि छैनन्, धेरै साना कुराहरू पनि छैनन्, बस साना साना कुराहरूमा ठुला ठुला यसो हल्का दाँजेर हेर्न लागेको हुँ। सो हजुरहरूलाई कस्तो मनपर्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ, सो हजुरहरूले राम्रो तरिकाले दिनुहोला। र खेर म आज हजुरहरूलाई हाम्रो नेपालको माननीय प्रधानमन्त्री ओलीजीको सानो सानो इन्टरभ्यू र जोडाउँछु र हामीले आफैले सोचौँ कि मैले बोलेको के हो, अधिकार कसलाई कति छ, के गर्नलाई कतिको अधिकार छ, कतिको के गर्नलाई अधिकार रहेछ, हजुरहरूलाई यो भिडियोबाट स्पष्ट पार्न चाहन्छु। सो कृपया नेपाली जनताहरूले ध्यानपूर्वक छोड्नुहोला। सो मलाई यसको प्रतिक्रिया दिनुहोला। मलाई थाहा छ हजुरहरूले मलाई पक्कै गाली गर्नुहुन्छ, किनकि मलाई माया प्रेम भन्ने हजुरहरूलाई गर्दैन, राम्रो तरिकाले थाहा छ। सो त्यसको लागि चाहिँ हजुरहरूले अब यो भिडियोलाई हेर्नुहोस् एकछिनको लागि, त्यसपछि अर्को कुराहरूतिर जाउँला।
देश टुक्र्याउँछु भन्ने र सिधै देश टुक्र्याउँछु भन्नेलाई कुनै कारवाही गर्न, कानुनी कारवाही गर्न, कुनै गिरफ्तार गर्न पनि पाइँदैन, थुन्न पनि पाइँदैन। त्यो अदालतले नै रोकिराखेको छ, छोडिराखेको छ।
अब हामीले अहिलेको भिडियो हेऱ्यौँ। अहिलेको भिडियो हेर्ने बित्तिकै हामीले मिस्टर हाम्रो माननीय प्रधानमन्त्रीज्यूको बोली र सीके राउतको बोली हामीले कसलाई देशभक्ति र कसलाई राष्ट्रघाती भन्ने, अब जहाँ राष्ट्रघातीको लागि कुनै पनि कानुन छैन, नियम बनेको छैन भने त्यो देश कस्तो तरिकाले बस्न सकिन्छ, कस्तो तरिकाले समाजको समाज हुन्छ, यो कस्तो खालको हो जुन देशमा राष्ट्रविरोधी कार्यक्रम लगाउँदा स्वतन्त्र रूपले बोल्न पाइने, नेपालतिर टुक्रा हुन्छ भन्ने, यो कस्तो खालको अभिव्यक्ति दिने व्यक्तिहरू हुन् कि यस्तालाई तहलाउन सरकारले नजानेको हो या कानुनी छुट भन्दै कानुनीको आडमै बसेर उ गर्ने हो। राष्ट्रद्रोह राष्ट्रघात कस्तो चिजलाई भनिन्छ, राष्ट्र विरोधमा बोल्नलाई कस्तो चिजलाई भनिन्छ, यो त खै हामीले पनि बुझिएन। यदि हजुरहरूले बुझ्नुभएको छ भने हजुरको प्रधानमन्त्रीलाई बुझाइदिनुहोस्। अब एउटा हाम्रो मधेसी युवा शक्तिहरूले पनि यस्तो कदम चाल्नु भएको रहेछ, त्यो भिडियो पनि अहिले हालिदिँदैछु, तपाईँहरूले हेरेर भन्नुहोस् उहाँहरूको सोच के सबै नेपालमा के नेपालीहरू के यदि सुतेको स्थितिमा हो भने हो भन्नुहोस्, होइन भने नै सबैले मिलेर चल्नुपर्छ, देशको विकास गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर यो सबैले
आपको आते ही राष्ट्रपति बनने का क्या जरूरी है? आपको नागरिकता मिला, मंत्री बन जाएंगे आते ही। अब आपका बच्चा, आपकी बच्ची जो कुछ भी बन
बुझौँ। म यति भन्दै म टिकानिधि अधिकारी हजुरसँग बिदा चाहन्छु। नमस्ते। अब यो हाम्रो नेपालको मधेसी भाइहरूले बनाएको यो तराईवासीहरूले बनाएको भिडियो हेर्नुहोस् र तराईवासीहरूको यो भिडियोमा हेरेर हजुरले प्रतिक्रिया दिनुहोस्। म टिकानिधि अधिकारी हजुरसित बिदा चाहन्छु। नमस्ते। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि मिठो मिठो कुरा कमेन्ट बक्समा लेख्नुहोस्। त्यति भन्दै म बिदा चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।
छायदि भने बाचा नेपाली भई।